हेलो नमस्ते, welcome back to my YouTube channel. So सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। सो अहिले चाहिँ भान्जा र म चाहिँ होइन, अनि अर्को भान्जा यता हल्का फुल्का अफरोडिङ राइड हान्दैछु है, कस्तो हुन्छ भनेर जस एक्सपिरियन्स लिँदैछु। अनि खासै त्यस्तो अरू त खासै दिनभरिको काम त छैन, तर भए पनि हाम्रो अलिकति अफरोडिङ हानौँ न भनेर चाहिँ सल्लाह गरेर आएको हो। सो त्यही हो, अहिले चाहिँ हामी यता अकला मन्दिर होइन, अकला मन्दिर हुँदै उतातिर के भन्छ अरे एङ्कोट है, एङ्कोटबाट फेरि वापस जान्छ है, फिर्ता जान्छ। अनि त्यही हो, बाटोमा अब के के हुन्छ त्यो तपाईँहरूलाई देखाइहाल्छु है। त्यही हो, अरू चाहिँ बाँकी चाहिँ बाटोमै भेटौँ है त।
सो फाइनली अब चाहिँ राइड निस्किन लाग्यो है। टक्क गोप्रो मिलेको कि मिलेको थाहा छैन, हेरौँ एङ्गल मिलाउनु पर्छ। यतिको एङ्गल चाहिँ चाहियो, एङ्गल चाहिँ चाहिन्छ कि फेरि। जे होस्, अहिले चाहिँ अब टक्क भान्जालाई भेट्न जानु पऱ्यो। भान्जालाई भेट्ने अनि के छ होइन, कहाँको प्लानिङ छ, ठिक राइड जाने भन्थ्यो भन्न त। अब त्यहीँबाट घुमेर म टक्क आउँछु होइन, सर घुमेर अनि पेडल सेडल हालेर टक्क जान्छु। यहाँबाट छिर्नुपर्छ भान्जाकोमा, जे होस् ट्याक्क यहाँबाट छिर्यो। अब चाहिँ भान्जाकोमा पुगिन्छ है, किनभने मैले अब ब्याट्री एउटा मात्रै छ, एकदम जोगाउनु पर्छ मैले ब्याट्री चाहिँ। हजुर गर्दैन गर्दैन, बस टाइम पास हामी त हो र भान्जो। मेरो यहाँनिर है, यता साइडमा। ल सोधिदिएकोमा thank you, धेरै धेरै धन्यवाद है। अलि भित्रबाट लगाउनु न, यो भित्रबाट हो कि छिराउने? यो भित्रबाट छिराए पो अनि ठिक हुन्छ त नि, यहाँबाट होइन कि, यो त भित्रबाट छिराउने हो यसरी, बल्ल ठिक हुन्छ त। दामी देखेछ नि बल्ल पो। हेलमेट ला ठुलो रहेछ यार। चप्पल त लगाउनु पर्छ हौ। ए जुत्ता त लगाऊ भन्छ अफ रोडमा के होला के होइन, म त चेत्तेको मान्छे हो हो क्या। अफ रोडमा हिँड्दाखेरि चाहिँ जुत्ताहरू चाहिँ लगाउनु पर्छ है, म चाहिँ यो कुरा सिधै भन्छु। आज त होलीको दिन पो हो त, आज समाज छ आज त। यतातिर ए राखिदिउँ। माथि माथि हो, यहाँ जानु पर्यो टक्क होइन। त्यसरी होइन नि, मैले त उडाउँछ नि, तर उडाउनु हुन्न भान्जा। आमामा टोक्का देखेछ भान्जा है हाम्रो एफसी। होइन होइन भान्जा, उडाउने होइन के, उडाउनु हुन्न, ड्रेस लाउनु पर्छ उडाउनलाई, बुझ्यो नि, ड्रेस लाउनु पर्छ उडाउनलाई। भ्लगमा छ है तिमी, भ्लगमा छ, पछाडि नि हेर्नु पर्ने हुन्छ हामीले। यहाँ रोकेको केही चेकिङ छ कि जस्तो लागिरहेको छ मलाई। अब हेरौँ ल, अब उता जाँदाखेरि के हुन्छ होइन। अब भोइस कतिको राम्रो दिइरहेको छ मलाई थाहा भएन। भान्जा र म मात्रै जाने भयो अहिले चाहिँ।
अहिले चाहिँ यो ठुलो लाइन भए पनि हामीले ध्यान दिनुपर्ने हुन्छ राइडमा है। भान्जाले देखाउँछ बाटो चाहिँ। भाग भाग भान्जा। जे होस् रमाइलो छ। म चाहिँ अब त्यही हो, अब खासै केही हाम्रो उस त छैन, तर भए पनि हल्का राइड हानौँ भनेर भान्जालाई बोलाएर टक्क होइन। अरू पनि थियो, अरू केटाहरू चाहिँ नजाने रे। जे होस् हामी दुईजना मात्रै जानु लाग्यो, भान्जा र म मात्रै उताबाट। अनि बाटो कस्तो बनाएको क्या यार। यता उस भयो नि पोखरामा, जे होस् पोखरामा चाहिँ अब त्यस्तो बनाउन चाहिँ खासै धेरै टाइम लाग्दैन है। अब चाहिँ लगभग बन्छ क्या, खासै टाइम त्यति धेरै टाइम चाहिँ लाग्दैन क्या। अब के यस्तो यार, त्यताबाट गाडी आएको देख्दा, त्यताबाट गाडी आएको देख्दा देख्दा यो गाडीले चेपेको यार। त्यो गाडी आएको देख्दै चेपेको। अलि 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 स्पिड हिँड, अफ रोडमा जाने अब। हिँड हिँड भन्छ हिँड, सबैले उछ नि हिँड ल। जे होस् जे मुगलिन पोखराको चाहिँ बाटो चाहिँ एकदम अक्खा बनाएको क्या मजाले, तर हेरौँ अब बनाउनु चाहिँ अक्खै बनाएको हो। यो ड्यामको बाटो है, यो चाहिँ मेन हाइवे यता माथि छ, हामी चाहिँ यहीँबाट मुनि जान ल हौँ। आहा भान्जाले जाने छैन रहेछ, यसो चेप्नुपर्छ यसरी। यस रमाइलो छ। भान्जाको त यार डट पऱ्यो यार भ्याइन्छ। यो छ है, दामी छ यार। आज भान्जाको क्लिप खतरा निक्लिन्छ आज। आज पुरै क्यामेरा गोप्रो पुरै अन छ आज, त्यही भएर। खोलाको तिरमा फिल लिँदै भान्जा, हिँड हिँड, खोलाको तालमा ती फिल लिँदै छँगै जाला फेरि। खोलाको तालमा फिल लिँदै आनन्द। यसरी यसरी गर्ने होइन के, चेप्नु पर्छ यसले, अगाडिकोले चेप्ने हो कि यसले यहाँ अगाडि। आमा कत्रो यार, भिडियो हानिदिने हो त भान्जा रोकेर। अँ अँ सुन्दैन के, खिच्ने हो र? खिचौँ न त, यहीँ राख, उतातिर खिचौँला। फोटो खिच्न पाउँछ भन्छ यहाँ हेर। के भनेको? बोलेको सुन्दैन नि। सो फाइनल्ली अहिले चाहिँ भान्जा हामी टक्क है के भन्छ अरे, ड्याममा आइपुग्यो भन्दाखेरि लुक्दै गर्छ क्या फेरि यस्तो।
नाम त थाहा होला नि है।
अँ, कतिचोटि आएको त म यहाँ। सो फाइनल्ली अहिले चाहिँ हामी अकला मन्दिरमा आएको छु टक्क होइन। हामी त अझ बिहान आउनु पर्ने थियो होइन, तर पनि हामी दिउँसो भने यसो ट्याक्क टेकियो। जे होस् त्यही हो, हाम्रो अरू खासै त्यही छैन, केही छैन। अब यहाँबाट हामी फेरि गएर कता उता एयरपोर्टतिर होइन, त्यहाँबाट घुमेर फेरि आफ्नै ठाउँमा फेरि होइन टेक्ने हो। नयाँ बनाएको त
मन्दिरै नयाँ।
मन्दिरै हो, नयाँ बनाएको रहेछ। जे होस् अकला मन्दिर। सबै बनाउँदैछ कि यहाँबाट। आनन्दले के गर्नु छ र अब, जाऊँ न त अगाडितिर हुन्छ होला नि। कुखुरा कुवै भयो यहाँ। मेन त यही त भित्रको हो नि त होइन। जस अकला मन्दिरमा आइयो, खुसी लाग्यो। पानी जहाज यता यता कुद्ने भनेर भान्जा
यो त्यहाँसम्म आएर फर्किन्छ कि
हो र?
पारिन्छ मन्दिर छ।
कहाँ?
अकाला मन्दिर पारिन्छ, वारी र पाती।
तर मेन यो हो नि त फेरि, मेनलाई हेरिन्छ क्या हामीले, बुझ्यो नि। बनाउँदै रहेछ। एकछिन शीतलमा बसौँ है भान्जा, के गर्नु छ र। पान्थारे भनेको थियो त्यसले, उसले त्यसले खैरीले यार। मैले त जान्दैन, गीत त मैले पनि गाउँछु नि भनेर थाहै छैन। होइन, हिजो मैले राति लाइभमा गएको थिएँ त।
हेरेर आएको थिएँ एकछिन।
लाइभमा यसो हानिदिएको थिएँ त मैले। हो, अहिले चाहिँ भान्जा र म अकला मन्दिरमा आएको अवस्था। केटाहरूलाई पर्खिँदैछु भनौँ न अब होइन। भान्जा यहाँ छ है टक्क। भान्जाले पनि लजाउँछ क्या फेरि, खतरा लजाउने छ। त्यही भएर हामी चाहिँ यहाँसम्म राइडमा आइपुग्यो। अब यहाँबाट यहाँ खैरिनबाट आएको, यहीँबाट टक्क अब फेरि यस्तरी घुमेर अफरोड, पुरा अफरोड गइन्छ है। मैले चाहिँ किन अफरोड आएको भन्दाखेरिमा मेरो यो माइक बिग्रिएको थियो कि, बिग्रिएको भन्नाले लुज भएर रहेछ। अनि त्यसलाई चाहिँ ठिक गरेको थिएँ मैले, भयो कि भएन भनेर चाहिँ मैले मेन अफरोड चढ्नुको कारण चाहिँ यो छ मेरो है। अनि हाम्रो पहिला उता जाने प्लानिङ थियो, जे भयो भने अलिकति केटाहरू मिलेन होइन, आफ्नो आफ्नो काम हुन्छ। त्यही भएर चाहिँ के गरेँ, अलिकति त्यहाँनिर जाने क्यान्सल भयो। अनि हामी फेरि भान्जा म यतातिर आएँ है। जे होस् ठिकै छ, के गर्नु छ र, जिन्दगी यसरी नै बित्दैछ है। मरिलानु के छ र होइन भान्जा, हो कि होइन? टक्क भान्जा फेरि अलि लजाउ, यहाँ खतरा लाज लाग्छ अरे, तर लजाउने होइन फेरि, ऊ त पुरा राइडर जस्तो छ नि फेरि, खतरै आइया डेन्जर छ कि। सो अहिले चाहिँ हामी यहाँनिर अब चाहिँ यहाँबाट एकछिन होल्ड गरिन्छ, हामी थकाइ मार्नुपर्ने हुन्छ, किनभने रेस्टको पनि धेरै जरुरत हुन्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब यहाँनिर एकछिन रेस्ट गरिन्छ है त। अनि त्यसपछि जाँदाखेरि फेरि उतै बाइकमै भेटौँला, अफरोडिङ बाइकमै भेटौँला, अब के गर्नु छ र होइन। सो फाइनल्ली अब चाहिँ हामी निस्किनु लाग्यो है, टक्क निस्किन्छ भान्जा र म। अब चाहिँ हुनु पऱ्यो, कतिको हुन्छ होइन, यतिको चाहिँ हुनु पऱ्यो एङ्गल, टक्क निस्किन्छ अब चाहिँ हामी है। रहेछ है यहाँनिर मैले सुन्न त सुनेको थिएँ कि कहाँनिर मारे हो भनेर, अनि यहाँनिर मारेको रहेछ। अहिले चाहिँ यो कटेज बन्द भइसक्यो रहेछ, धुलै भइसक्यो। यो माथि मन्दिरनिरको हो। मन्दिरको अगाडि आएर यस्तो अभद्र काम चाहिँ प्लिज नगरिदिनु होला भन्न चाहन्छु, किनभने त्यसरी युज गरेर कोही फाइदा छैन है। त्यही हो, त्यस्तो गर्नु हुँदैन। भान्जाले हँसाउँछ फेरि। के को अवस्था? भान्जा अगाडि अगाडि रन्किँदैछ, म यता यता हावा धेरै भएछ यार मेरो। ओइ यस्तो हो नि त यार, हरि उस भयो क्या।
भान्जाले खतरा धुलो उडाइदियो यार। मेरो मोटार हो नि त, फेरि भान्जाको डोड हो, तेरो भान्जा त भाग्छ के। आमामामामा, मलाई त अप्ठ्यारो हुन्छ त, भान्जालाई अप्ठ्यारो हुन्न किन, त्यसमा त सजिलो। तर त्यो भएन यार, भान्जाको हुँदै भएन यार। हान हान, बिस्तारै हिँड्ने होइन, पेट्रोल बचाउनु पर्छ। हान हान, कुद्न पर्छ खतरा। जे होस्, तर मोटर अलिक गाह्रो नै हुन्छ क्या अफरोडमा, म चाहिँ भन्छु है, किनभने मेरो नि पहिला डर थियो नि त। तान्न चाहिँ डेन्जर तान्छ क्या फेरि, तान्न चाहिँ डटको खतरै हुन्छ क्या फेरि। ओइ कहाँ यस्तोमा राखिदिएको, यो चाहिँ झन्डै खाल्टोमा परेको यार। यो चाहिँ एङ्कोरतिर है, यत्तिको चाहिँ बत्तिनुपर्छ क्या। हो हामी तल होइन, अघि तलबाट आएको, अहिले चाहिँ माथि जानुपर्ने हुन्छ। हामी चाहिँ माथि गइन्छ अहिले टक्क। भान्जा भान्जा त तलै गयो त यार। इन्द्री पिन्द्री इन्द्री पिन्द्री खस्छ त। अब चाहिँ जाने है, पुरै अफरोड हो। धुलो उठाउ खुलाउ, हामीले पनि धुलो खुलाउँछ अब एकछिनपछि। टेरेका भान्जा र म है दुईजना। मोटरलाई त गाह्रै पर्छ के। ओइ त्यो भने भान्जाले त डट हो यार, पुरा उफ्रै उफ्रै लिएर गएको उसले त। ओइ धुलो खुवाउँछ भान्जाले। क्या मजा हुन्छ यार उडाउँदाखेरि यार, हातै दुख्यो यार। अय्या भान्जा हावा धेरै भएछ मेरो यार। लास्टै उफ्रिन्छ। कहाँ हो, किन आएको त यहाँ? ऊ आमा खतरा रहेछ बिच। जाउँ जाउँ जाउँ, रोक्ने होइन। है कता आयो यार? आमा लिची घारीमा आयो क्या हो। कता आयो यार? आया बढी भइसक्यो मेरो, यति साह्रो त नउफ्रिनु पर्ने हो।
मेरो हाउला कता कता घुमाइ घुमाइ भान्जाले त यार। आम्मामा एङ्कोट र पछि बन्छ यहाँ पनि बजार है। तर जे होस् रमाइलो भयो आज। कता हो कता हो यार भान्जा, कता हो कता हो यार? यस्तो के गर्ले हैरान गर्छ यार, हात त दुखिसक्यो यार। होइन होइन, कता हो कता, यतिको स्पिड नगरेको त कहाँ पुग्छ त नि। आइया हातै दुख्यो यार। ओ
अनि यता जानुपर्छ, यता नै अफरोड।
भन्दा हात दुखिसक्यो यार। हात पो तिम्रो पो केही भएन, सस्पेन्सन खतरा खेलेको छ तिम्रो है। ओए ए सोल्टी, ए यताबाट त यता पो हो, कहाँको बाटो रहेछ? मिजासको घर खै त, मिजासको घर सामान लिने भने होइन? ए खतरा पड्काइदिइराख्यो। आया भान्जाले खतरा पड्काइदियो नि त यार। आमामा। भान्जा फायर। ऊ त मान्छेलाई सुनाउनु पर्छ। हातै दुखिसक्यो मेरो त, खतरा हात दुखिसक्यो के। पट पट फर्काउँछ त मान्छे त। कता हो? जाउँ जाउँ, हिँड हिँड। बल्ल रोड पाएँ यार। यो चाहिँ हाम्रो आमा खैरी नै खत्री टोल हो, भित्रभित्र पड्काउँदै हिँड्छ यार भान्जा। आच्छा डेन्जर पड्काइदिएर यार। यो हो म पढेको भित्र नम्बरको 2 नम्बरै हो है, म यहीँबाट पढेँ हो। भान्जा ल जान्छु म, ल।
ज्वरो भयो भने हात पाइप।
सो अब चाहिँ घर आइपुग्यो। बस, धेरै उस भयो, थाक्यो, हातै दुख्यो है।
घर आइपुग्यो। अब चाहिँ टक्क रेस्ट गर्नुपर्ने हुन्छ, टक्क रेस्ट गरिन्छ। धुलो खाइयो, भान्जाले धुलो खाइयो, बेसरी खाइयो। यस मेरो अलिकति टायरमा हावा बढी भएर अलिकति कस्तो थुत्या जस्तो भयो कि गाह्रो भएको। सो केही छैन, अब चाहिँ यत्तिकै। जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्न सक्नुहुन्छ, माया गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ यत्तिकै, आजको भ्लग चाहिँ यत्तिकै। बाई बाई है त।